वरिष्ठ पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी भएपछि विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले आपत्ति जनाएका छन्। बिसमाण्डु.कम र नेपाल खबर.कमका प्रकाशित समाचार हटाउन काठमाडौँ जिल्ला अदालतले जारी गरेको आदेश र सोही समाचारका सन्दर्भमा पत्रकार दिलभूषण पाठकमाथि पक्राउ पुर्जी जारी गर्नुलाई प्रेस चौतारी नेपालले गम्भीर रूपमा लिएको छ। प्रेस चौतारी नेपालका महासचिव हिरामान लामाद्वारा जारी विज्ञप्तिमा नेपालको संविधानको प्रस्तावनामा नै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरिएको स्मरण गराइएको छ। साथै प्रकाशित वा प्रसारित सामग्रीप्रति असन्तुष्टि र विवाद उत्पन्न भएमा त्यसको प्रारम्भिक मूल्याङ्कन र निरूपण गर्ने संवैधानिक तथा कानुनी अधिकार प्रेस काउन्सिल नेपालमा निहित रहेको स्पष्ट गरिएको छ। संविधानको रक्षा गर्ने जिम्मेवारी सम्मानित अदालतको भन्नेमा हामी प्रष्ट छौँ। विज्ञप्तिमा भनिएको छ, अदालतले प्रारम्भिक आदेशको पुनरावलोकन गर्दै संविधान र विधिको मर्म अनुरूप सुधार गर्नेमा हाम्रो दृढ विश्वास छ।